Guys, welcome back to my channel. कोही नयाँ हुनुहुन्छ भने म चाहिँ अच्युता नेउपाने, डेली भ्लग गर्ने गरेको छु। सबैलाई दर्शन नमस्ते। मम्मीलाई के भएको छ अरे? मम्मी?
गाई मरेर एकदम शून्य भएको छ। पाँच के छैन, कसो छैन, कस्तो भएछ के गर्नु।
यहाँ चाहिँ हाम्रो आज भटास उसिनेर खाने
भएको छ त, अब के गर्नु त। त्यस्तो भएको थियो तिनीहरूलाई पैसा कुरो छ, आफै शून्य भएर गएको। उता भान्सै शून्य, अहिले दही हालेर चक्क आधा दिन छ दही खानु पाएको छ अनि घिउ। मकै अड्छ त यसमा।
मकै नै हाल्ने हो। कसैले खानु भएको छ यो भटमास उसिनेर? होइन, गाउँतिर भएको मान्छेहरूले त खानुहुन्छ होला, अब सहरमा त कसले दिन्छ र भटास उसिनेर खानलाई। त्यस्तो भनेको मैले चाहिँ। मेरो चाहिँ यो भटासमा चाहिँ मिठो लाग्छ कि यहाँ भटास उसिने, अब यहाँ मकै नै हाल्ने रे अनि खाने। मिठो मिठो मिठो
खान पाए खान्छ, नखान पाए सडे हुन्छ
मकै नै आयो।
पल्टी भाँचेको बिन खान्छ मान्छे, आफू टोक्नु पनि सक्दैन, ग्यास्ट्रिक गर्छ। त्यस्तो चिज पाए को खाँदैन त्यो।
त्यो सबै अट्दै अट्दैन। त्यो भट्टासले मात्रै त पुग्दै पुग्दैन, अनि सबै हाल्नै पर्छ क्या।
भात पानी हाल्नु पऱ्यो, नुन हाल्नु पऱ्यो।
म सोचिरहेको छु यो प्लान्टलाई पनि मेरो बेडरुममा लानु पऱ्यो, यो एउटा यहाँ भए पुगिहाल्छ होइन। त्यही सोच्दैछु म, यो मेरोमा लैजान्छु होला। थिङ्किङ थिङ्किङ गर्दै।
धेरै कमजोर हो नि यस्तो यस्तो
यस्तो तर बेडरुममा राख्ने हो नि मम्मी, यो मनी प्लान्ट तपाईँको किन राख्ने नि?
बेडरुममा लगेर राख्छु नि ल खाएछ
घप्पको भए पनि खाइसक्यो।
भक्कु लगेर राखेको सफाइ पार्दैन, एक दिन सफा पाऱ्यो 10 दिन उस्तो
मैले सफा पारेको छु नि त आज। आज त लुगा पत्ता सबै दराज सब पारेर बढाएर त्यो लुगा झिक्नै परिहाल्छ यता यता गर्दाखेरि।
हुन्छ फेरि।
अनि तपाईँलाई म एउटा सेतो सुरुवाल दिन्छु, हुन्छ?
कुन त्यही सेतो होइन?
अँ, त्यो लाउनु के, त्यो उसमा लाउँदा राम्रो देखिन्छ। मान्छेहरूले लाउनुहुन्छ, हाम्रो मम्मीहरूले सेतो लाउनुहुन्न अरे। सुरुवाल सेतो लाउनुले के हुनु?
कुन बेला
जुन भयो भने एउटा कुर्ता टप्समा राखेको, त्यही टप्स घरमा त लगाइहाल्नु। म टप्समा मान्छेहरूले टप्समा कुर्ती लाएर हिँड्दैनन्।
हुन्छ, मैलिन्छ
मैले नयाँ ल्याएको छु के त्यो, मैले प्यान्ट एउटा अनि त्यसपछि एउटा त्यो सेतो सुरुवाल ल्याएको छु। तपाईँलाई पुरानो दिन्छु।
अस्ति त्यो उसमा के अरे सानो त्यसमा हामीले लगाएको नि पुरा सुरुवाल च्यातिएको छ नि
आज खाजा चाउमिन चाहिँ अस्तिदेखि कस्तो खानु मन लाग्थ्यो, हाफ प्लेट चाउमिन अनि यो। अब अझै अन्डा चाहिँ उसिन्दै उसिनिँदै छ। भाइ अब कम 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 खान्छु ल, मोबाइल हेर। गाइस, म चाहिँ यहाँ तेल हाल्दैछु, यो दमन दाइले ल्याइदिएको तेल हो। अनि मेरो त यति बाँकी छ। होइन, चम्चा लग्दैसक्यो एउटा। के हाम्रो चम्चा चाहिँ गयो। गाइज, मेरो चाहिँ यहाँ पल्पसाले चाहिँ यो तेल हालेर चाहिँ मसाज गर्दैछ, दमन दाइले पठाइदिएको हो, अझै चाहियो सकिन आँटिसक्यो। अनि पल्पसा चाहिँ यहाँ चाहिँ, म चाहिँ यहाँ छु, भात धुँदैछु, मसाज गर्दैछु। अनि मसाज गर्दै अलि मजाले यहाँ यस्तो यस्तो गर्दै आयो यस्तो यस्तो। गाइस, भोलि चाहिँ हाम्रो त्यहाँ चौरमा चाहिँ बत्ती बाल्ने रहेछ है। अनि त्यही भएर फलफुलहरू अनि के के लिन जाने रे, त्यही भएर किन्न जानु लागेको। यहाँ 160 रुपियाँ छ मसँग यहाँ। यसले अब नास्पाती खान मन लाग्छ क्या मलाई, नास्पाती लिएर आउँछु अनि काँक्रो लिएर आउँछु, त्यही हो, त्यही लिएर आउने। अनि म मेरो मजाले लागेको कसम। यहाँ केरा नास्पाती किन्न आएको, यो छ प्याक।
जोग्दै हुनुहुन्छ के
खोला भोलि हुनुहुन्छ।
Hello guys, good morning. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। आज चाहिँ हाम्रो घरमा चाहिँ पूजा मन्दिरमा, चौरमा मन्दिरमा पूजा गर्ने हो। अनि त्यही भएर बिहान बिहान उठेँ, अब नुहाउँछु अनि त्यसपछि फ्रेस हुन्छु। उठेर अब ल उठेँ म चाहिँ, अब उठेर फ्रेस फ्रेस भएर भेट्छु हजुरहरूलाई है। See you guys. म चाहिँ नुहाइसकेँ अनि आज चिया पनि खाएको अनि साडी र ब्लाउज थियो प्याक गरेर पठाउमा पठाइदिएको। राइडर आउनुहुन्थ्यो तर राइडरले 1 बजेभित्र चाहिँ डेलिभरी गर्न सक्नुहुन्न अरे, अनि त्यही भएर पठाउमै पठाइदियो, चाँडो हुन्छ भनेर पठाउमै गयो। अनि त्यही हो, नुहाइसकेँ। गाइज यहाँ चाहिँ किस्ती कहाँ छ भने हो होइन, यस्तो यस्तो मुनि राख्ने गरेको छ नि त। गाइज किस्ती छ भनेर किस्ती खोजेको मेरो खाटा मुनि पनि रहेनछ। अनि यस्तो यस्तो मुस्नेहरू राख्ने गरेको छ नि त। अब यहाँ मुनि हेरौँ, ठुलो किस्ती आज त्यो बत्ती बाल्ने ठाउँमा त्यो फलफुलहरू बाँड्नुपर्छ क्या, अनि त्यो खोज्दैछौँ। हेरौँ मैले यहाँ भेट्छु कि भेट्दिनँ, मेरो खाटा मुनि त छ। गाइज हाम्रो चाहिँ यहाँ मालपा बनाउँदै हुनुहुन्छ मम्मीले। किन मालपा बनाएको रे?
आज आरती छ हाम्रो सासु आमाको, खुसी पार्न पर्यो।
मालपा। अनि यहाँ के के हो यो चाहिँ खाना, अहिले खाना बनाएको।
बुढाबुढीलाई खुसी बनाउनु परेन।
यहाँ के बन्दैछ तरकारी, अनि एउटा खान पाइन्छ।
उनीहरूलाई चाहिँ टक्क भुनामा हाल्यो अनि चुलाएर।
हुन्छ, चिक्क गुलियो मिठो। यहाँ चाहिँ अहिले बत्ती बाल्ने हो क्या घरमा। यहाँ के के छ हेरौँ। यो बाँड्नको लागि पूजा पहिला भगवान्लाई प्रसाद राखेर अनि बाँड्ने। अनि यहाँ काँक्रो, केरा, यो केरा चाहिँ खानु पऱ्यो। नास्पाती सक्यो हिजोको? हजुर। अब के गर्नु, हाम्रो गौरी छैन। अनि यस्तोहरू कति खानेकुरा हुन्छ नि त। अनि ड्याडी त्यहाँ आउँछ कि भनेर लिन जानुभएछ केराको बोक्रा देखाएर। अनि पानी खानु दिने भन्दाखेरि चाहिँ पखाल पखाल भइरहन्छ क्या हाम्रो। अब गाई हुन्थ्यो नि त, अनि भात सात गरेर हुँदैछ। कति यो कहाँबाट मान्छेहरूले छोडिदिएको होइन, अनि यहाँ बसिरहेछ अनि खाना दिने गरेछ। खायो घोप्टा अलिअलि खायो यस्तो गर्दाखेरि। हान्न पो आउँछ त झन्। गाइस अब तरकारी र पुरी तरकारी खाने हो आज एकादशी। अनि मङ्गलबार पनि। अनि मेरो भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। मेरो अहिले रेडी भएर अर्को भ्लग पनि बनाउनु छ कि। आज भनिहालेँ नि त्यो मन्दिरमा आज हाम्रो बत्ती बाल्ने पालो हो। आमा हो त्यही सफा गर्दै हुनुहुन्छ अरे, पुस्दै के गर्दै हो, त्यही त्यस पुस्दै हुनुहुन्छ। आज त्यहाँ बत्ती बाल्ने हो, अनि त्यही भएर अनि त्यही हो। सबैलाई thank you so much लास्टसम्म हेरिदिनु भएकोमा। धेरै धेरै माया मेरो तर्फबाट, मेरो घरको तर्फबाट, मेरो साथीहरूको तर्फबाट। अझै लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला, छिट्टै 500 पुगोस् होइन, त्यही भन्न चाहन्छु। सबैले लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न चाहिँ नभुल्नु होला। See you tomorrow. अब आज चाहिँ यो पछि चाहिँ म आज हाम्रो आरतीको भ्लग सुरु गर्छु। अनि सबैले हेरिदिनु होला। Bye, see you tomorrow.